सबै हिलामी छ। फेरि अन्ध अन्ध चारैतिर हेर्नुहोस्, यस्तो सानो सानो 1 फिटको पेटी छ, त्यसमा किन ध्यान गएन? त्यसैले यो झुटो सडकमा मात्रै किन ध्यान गयो हामीहरू?
फेरि भयो न्यु रोडमा तनाव। अदालतको आदेशपछि पनि न्यु रोडमा फेरि झडपको स्थिति सिर्जना। न्यु रोडमा वडा अध्यक्षको नेतृत्वमा प्रदर्शन जारी रहेको छ। न्यु रोड क्षेत्रको फुटपाथ विस्तारको विरोधमा उत्रिएका स्थानीय र महानगर प्रहरीबीच धकेला धकेल भएको छ। युद्ध वारुण यन्त्र रहेको कार्यालयमा महानगर प्रतिनिधिहरू रहेको भन्दै त्यहाँ छिर्न खोजेको भिडलाई महानगर प्रहरीले रोक्ने क्रममा दुवै पक्षबीच धकेला धकेल भएको हो। उच्च अदालत पाटनले फुटपाथ विस्तार नरोक्न सडक विभागका नाममा अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि पुनः फुटपाथ विस्तारको काम सुरु गरेको थियो। बिहिबार बिहानैदेखि स्थानीयको भिड न्यु रोड क्षेत्रमा ओर्लिएको थियो। उनीहरूले मेयर बालेन शाह र नगर प्रहरी विरुद्ध नाराबाजी गर्दै आइरहेका छन्। सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउने नहुने माग उनीहरूले राखेका छन्। महानगरपालिकाको 22 नम्बर वडा अध्यक्ष चिनकाजी श्रेष्ठले आन्दोलनको नेतृत्व गरिरहेका छन्। विरोध प्रदर्शनको क्रममा अप्रिय घटना हुन सक्ने भन्दै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। नगर प्रहरी पनि उल्लेख्य सङ्ख्यामा खटिएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाले न्यु रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएको छ। सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेको भन्दै महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतका रहने भन्दै न्यु रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यु रोडमा फुटपाथ विस्तार रोक्न गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको छ।